हेलो नमस्ते छजलो झोरले लस्सो फेफुल्ला सेवा सेवा र आदाङ बेत्ता सिद्धाले सम्पूर्ण देश विदेशमा रहनुहुने तपाईँ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा यो जापान मुसाफिरको तर्फबाट नमस्कार स्वीकार्नु होला।
बचपनको याद आउने गरी यहाँ बचपनमा यो चुत्रो खान अन्त कुदामकुद हुन्थ्यो, लडामाथि हुन्थ्यो है हाम्रो जङ्गलतिर। हाम्रो यो ठ्याक्कै हाम्रो गाउँको मूल पानीको पँधेरा मुनि चाहिँ यस्तो पाउँथ्यो क्या होइन। त्यो चाहिँ अलिक मसिनो खालको हुन्थ्यो। खतरा चुत्रो फुलिरहेको रहेछ यहाँ, पाकिरहेको रहेछ यहाँ। पहिला पहिला हामी सानोमा स्कुल पढ्दाखेरि चाहिँ खतरा खाइन्थ्यो कि यो चुत्रो है। पुरा जङ्गलै हुन्थ्यो है, जङ्गल नै हुन्थ्यो। यसको सेतो सर्ट हुन्थ्यो हाम्रो स्कुलको होइन, स्कुलको ड्रेस चाहिँ। अनि पकेटैभरि क्या त्यो के भन्छ तपाईँको सेतो सर्टको पकेटैभरि हाल्थ्यो क्या हामीले, पुरा निलै हुने गरी पकेटै बिस्तारै फोहोर हुने गरी पकेटमा हालेर हिँड्थ्यो हामी। हानथाप हुन्थ्यो यो खानको लागि। अहिले यहाँ मजाले फलिरहेको रहेछ हेर्नु न है, चुत्रो गजब छ यार। अहिले त सबै झाडी पनि के भन्छ, झाडी भन्ने के रुखै फाडेर सकिसक्यो। अनि यतातिर चाहिँ खतरा पार्क रहेछ साथीहरू, दामी यहाँ पार्क चाहिँ। ओ यहाँ चाहिँ आरु बाख्रा पाकिरहेको रहेछ यार, आरु बाख्रा भन्छ होइन यसलाई। दामी छ। आज चाहिँ मौसमले पनि पानी परेर खतरा देखिएको छ हेर्नु न यहाँनिर। अनि यतातिरको नजरहरू चाहिँ बब्बाल देखिएको छ साथीहरू। अनि यहाँ तलको पोन्ड हेरौँ न यहाँनिर है, गजब देखिएको छ। आज पानी परेर बर्खा लाग्यो भयो, यता बाढी आयो जस्तो छ साथीहरू। दामी देखिएको छ ठाउँ चाहिँ, मान्छेहरूको भिडभाड यस्तै छ, जताततै हरियो। अब वसन्तको पालो सकिसकेको भान देखाउँदैछ। यतातिर खैरे दाजुभाइहरू चाहिँ घुम्न आएको होला सायद। दामी देखिएको छ।
प्रकृति, संस्कृति र प्रविधिको उत्तम अनि सही सदुपयोग भएको देश जस्तो लाग्छ मलाई जापान चाहिँ। प्रकृतिलाई पनि अति माया गर्छ जापानिजहरू। अब संस्कृति पनि उस्तै छ यहाँको पुरानो होइन, 1000 वर्षभन्दा पुरानो संस्कृतिहरू पनि इभन अहिलेसम्म लोप भइसकेको छैन। तपाईँको पुरानो काठ वस्तुहरूदेखि लिएर होइन, पुरानो संस्कार संस्कृतिहरूलाई पनि अझै अँगालिरहेको हुन्छ। र प्रविधिको कुरा नगरौँ, जापान टेक्नोलोजीमा वर्ल्डमै टप 10 भित्र पर्दछ होइन। संस्कार, संस्कृति, प्रविधिलाई अति राम्रोसँग बुझेको छ जापानले। सायद त्यसकै कपी गर्न खोजे होला हर्कबहादुरले, खैर त्यो अलग कुरा हो, भएछ भने राम्रै कुरा। अनि म चाहिँ प्रकृति प्रेमी भएको भएर पनि मलाई चाहिँ अति एट्याच गर्छ यस्तो खालको सिजन, यो खालको माहौल, यो खालको वातावरणले चाहिँ मलाई अति एट्याच गर्छ कि होइन। आहा हा हा, मनै हरहर हुने खालको मौसम छ, पानी हल्का सिमसिम पानी, अति दामी छ यो नजरा, खोला कुलो होइन। यो अब यो बनावटदेखि लिएर यो सबै कृत्रिम हो, फेरि यो नेचुरल पनि होइन। यो खोलाहरूलाई चाहिँ पुरै नेचुरल जस्तै बनाइदिएको छ होइन। हाम्रो गाउँ पाहाडमा आफै उम्रेको खोला जस्तै हो यो, कतैबाट निकालिएर यहाँ बगाएको पानी हो। तर यति मजाले सजाइदिएको छ नि, कसम मनै हरहर गराइदिन्छ भने। तपाईँहरू पनि यदि टोकियो खानागावा नजिकै हुनुहुन्छ भने चाहिँ यो ठाउँमा चाहिँ आउन सक्नुहुन्छ। यो चाहिँ तपाईँको रोप्पोङ्गी स्टेसनबाट 7A exit निस्किने बित्तिकैको सानो पार्क हो यो चाहिँ, अति दामी छ। पार्कको नाम चाहिँ हिनोकिचो हो, हिनोकिचो पार्क हो यो चाहिँ। तपाईँको के भन्छ अरे गुगल म्यापमा हिनोकिचो पार्क भनेर सर्च गर्नुभयो भने पनि पट्ट निस्किन्छ। अति बवाल छ यहाँको मौसम, यहाँको वातावरण यताउताको होइन, यस्तो मन लोभ्याउने खालको छ। तपाईँहरू बाहिर सुन्नु न यो चराचुरुङ्गी, यो सिजन, हावा पानी, खोलाको साउन्ड के कस्तो रिल्याक्स फिल गराउँछ क्या होइन, सुनिराख्नु जस्तो क्या होइन। यस्तो खालको ठाउँमा बसेर होइन आफूलाई चाहिँ लगभग 1-2 घन्टा होइन, एक दिनै मजाले हराइदिन सक्ने ठाउँ छ कि, यस्तो बबाल ठाउँ छ, यस्तो आनन्द एकदम रिफ्रेस हुने ठाउँ छ क्या। तपाईँ दिनभरि काम प्रेसर होइन, टेन्सन, जापानको हार्डवर्क लेबर वर्कले होइन, प्रेसरमा हुनुहुन्छ भने चाहिँ यहाँ आएर मजाले आफूलाई रिल्याक्स गराउन सक्नुहुन्छ। अति बबाल, अति दामी होइन, मन नै हरहर हुने खालको सिजन छ। त्यही माथि आज पानी परिदिएको, चिसो चिसो शीतल शीतल होइन। वा, म त आज यस्तो मजा आइरहेको छ नि यो ठाउँमा घुम्नलाई। अनि पार्कहरूमा चाहिँ यस्तो मजाको फ्रुट्सहरू के, फलफुलहरू के, अब अगाडिपट्टि होइन तपाईँ देख्न सक्नुहुन्छ, यो सुन्तला जस्तो छ होइन, ट्याक्कै यो के को बोट चाहिँ थाहा भएन, कस्तो गजबको बनाइदिएको छ क्या बोटहरू। अनि उतापट्टि चाहिँ अघि आरु बाख्रा देख्नुभयो, उतापट्टि चुत्रो देख्नुभयो, यतापट्टि चाहिँ आरुहरू होइन, यस्तो मजाको के फ्रुट्सहरू, फुलहरू होइन। फेरि यहाँको पब्लिकले पनि त्यस्तै जगेर्ना गरिदिन्छ है, अति माया गर्छ पब्लिकले पनि जतापछि अब होइन, रुललाई एकदम मजाले फलो गर्छ। जस्तै यहाँ चुरोट नखा भनेपछि चुरोट खाँदैन, यहाँ फोहोर नफाल भनेपछि फोहोर फाल्दैन, यहाँ बसेर खान मिल्दैन, यहाँभित्र छिर्न मिल्दैन भनेपछि त्यो अनुसारको जाँदैन। हाम्रो देशमा भयो भने चाहिँ त्यो के हुन्छ, जहाँ जान मिल्दैन भने, जहाँ जे गर्नु हुँदैन भने झन् छिटो गर्न पर्छ नि त। तर यिनीहरूले चाहिँ अति फलो गर्छ, अति अति के यो खालको सिनारिटी, यस्तो खालको क्रिएसन होइन, गजब बनाइदिन्छ कि यिनीहरूले। ल हेर्नु न, पुरै नेचुरल जस्तो गराइदिन्छ कि, तर यो होइन पछि म्यानमेड हो नि त यो त। खैर अति दामी छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ हिनोकिचो पार्कमा। तपाईँको रोपोङ्गी स्टेसनबाट निस्किने बित्तिकै एकदम नजिकै भएको पार्क हो, अति बबाल छ। यतापट्टि देख्न सक्नुहुन्छ चराचुरुङ्गी कस्तो स्मुथ के होइन हुन्छ नि, यस्तो रिल्याक्स के हो खालको साउन्डहरू बजिरहेको छ है, अति दामी के। फुलहरू हेर्न कस्तो मजाले ढकमक्क फुलेको छ है। वास्तवमै प्रकृति यस्तो गजब छ नि है साथीहरू, यति अट्याच दिन्छ कि यस्तो खालको माहौल के, यस्तो खालको हुन्छ नि सिनारियो होइन, यस्तो मजाको छ कि। हुन त अब यही म अब ड्युटी सकेर फर्केको, अब यही पानीमा रुच्दै काम गरेर पनि फर्केको, तर ड्युटी गर्ने ठाउँमा पानीले रुच्नु र अनि यहाँ पार्कमा यसरी भनौँ न, यसरी के भन्छ अरे प्रकृतिसँग बसेर होइन रुच्न पाउँदाको बेग्लै फिलिङ्स के, बेग्लै के भन्छ त्यो अट्याच के एउटा हुन्छ नि। काम गर्दाखेरि भिज्नु पऱ्यो भने कम त रिस उठ्दैन, तर अहिले यहाँ यसरी प्रकृतिसँग खेल्दै भिज्न पाउँदाखेरि चाहिँ होइन अलग अलग लेभलको के एउटा हुन्छ नि हुने रहेछ क्या साथीहरू है। गजब गजब गजब, अति रमाइलो लागिरहेको छ। अब ड्युटी गर्दासम्म भिज्दाखेरि चाहिँ अलिकति खल्लै लागेको थियो, अहिले अब प्रकृतिसँग यसरी रमाउन पाउँदाखेरि मजा छ। फेरि जानुपर्छ ड्युटी चाहिँ, ड्युटी भन्ने कुरो छोडिदिउँ यो बेलामा चाहिँ, ड्युटीको कुरा चाहिँ ड्युटीमै गरौँला होइन। यस्तो मजाले चुत्रो फलेको छ हेर्नु न, झन्डै झन्डै अङ्गुर जत्रै क्या होइन, दाना पनि बेसरी ठुल्ठुलो छ है, यस्तो दामी छ यो। के भन्छ यसलाई, चुत्रो भन्छ हाम्रोतिर चाहिँ। तपाईँ अब ठाउँ अनुसार चाहिँ कसैले चत्तर के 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 भन्छ होइन, अरू चाहिँ थाहा भएन। अति गजबले पाकिरहेको छ यो, ढक्क खाने बेला भएको छ अब। ल साथीहरू, आज चाहिँ हामी यता छौँ है, यता आकाश पनि म जस्तै धुस्सा परेको छ है, बिहानदेखि यस्तो पानी परेको छ। फेरि काम चाहिँ आउटसाइडमा पुरै है, हम बनाएंगे खत्तम छ हो आजको दिन। मौसम बिजोग छ, भरि बिजोग छ, यस्तो पानीको झरीमा काम गर्नु परेको छ गाइस। रुचियो नराम्रोसँग रुचियो है। आज चाहिँ यता है रेनकोट ओढेर झ्याप्प काम गरिरहेछ पानीको झरीमा। सर्रक्क पछाडि चाहिँ यस्तो खालको छ है गाइजहरू। यस्तो।
पानीको झरीमा बिहान है, त्यो पर काम छ हाम्रो चाहिँ पुरो टेन्ट बनाउने हो होइन। मौसम चाहिँ यस्तो छ आजको। त्यसैले त म भन्छु नि, घाम भन्न पाइँदैन, पानी भन्न पाइँदैन, थाकेछ बिरामी भन्न पाइँदैन, काम पर्छ कहिले पूर्व कहिले पश्चिम, मध्यरात भन्न पाइँदैन, एका बिहानी भन्न पाइँदैन। यस्तै छ परदेशको कहानी है। पानीले खत्तम बनाएको छ। अनि मौसम चाहिँ खराब छ आज, मभन्दा खराब छ। आकाश हेर्न सक्नुहुन्छ, मभन्दा धुम्बा परेको छ। रुझेर पचात भइसक्यो, आधा काम पनि सकिएको छैन। गाह्रो देश नै, गाह्रो देश परदेशको ठाउँ। ग्राउन्ड चाहिँ खतरा छ, पछाडिपट्टि तामा रिभर। अनि आज यो पार्कमा हामी चाहिँ टेन्टको काम गर्न आएको। फुताको तामागावा भन्ने स्टेसन, फुताको तामागावा स्टेसन चाहिँ म कसरी सम्झिन्छु भन्दा चाहिँ पहिला म के भन्छ ड्राइभिङ सिक्न आएको ठाउँ पनि यही हो। ए यो गाडी त्यसैको हो, यो माथि यो हरियो गाडी चाहिँ त्यही ड्राइभिङ इन्स्टिच्युटको गाडी हो होइन। ड्राइभिङ सिक्नेहरूलाई चाहिँ के भन्छ अरे लिमिटेड स्पटसम्म चाहिँ पुर्याउने ल्याउने काम गर्छ ड्राइभर त्यो गाडीले चाहिँ। ल डाङ्ग्रेको बथानसहित हाँस पनि नजिकै आएर बसेको रहेछ नि त। ये क्या है, ये क्या है? माछा खाने हाँस घाँस खान आएछ। के भन्नु र खै बरै, के भन्नु र खै।
लौ त नि हजुर, आजको भिडियो पनि यस्तै भयो। पानीको झरीमा होइन, कतै प्रकृतिसँग रमाइयो त कतै कामसँग रिसाइयो होइन। परदेशको काम यस्तै हो होइन। अब नेपालको सरकारी जागिर कहिले जाला घाम, राजाको काम भन्ने जस्तो हुँदैन होइन। खैर जो भी हो, भिडियो के कस्तो बन्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको लागि चाहिँ भिडियो यति नै। Tata, bye bye.